यहाँलाई के निवेदन गर्न चाहन्छु भने हामीले विगतदेखि वर्तमानसम्म हाम्रा अभिभावक मोहनबहादुर बस्नेतज्यूको नेतृत्वमा चाहे भूकम्प होस्, चाहे बाढी पहिरो होस्, चाहे कोरोना भाइरसको बेला होस्, हामीले उहाँकै निर्देशनअनुसार सिन्धुपाल्चोकभरि सम्पूर्ण नेतागणज्यूहरूले आफूले सकेको व्यक्तिगत तर्फबाट र साङ्गठनिक हिसाबले हामीले जनताको सेवा गरेका छौँ। यो सेवा गर्ने मौका हामीलाई मोहनबहादुर बस्नेतज्यूले नै दिनुभएको छ, उहाँको निर्देशनमा भएको हो। तर हाम्रा विपक्षी कम्युनिस्टका नेताहरू प्राणघातक कोरोनाको बेलामा आदरणीय दाई मोहनबहादुरज्यूको नेतृत्वमा हाम्रा क्षेत्रीय सभापतिज्यू अहिले बाह्रविसेको प्रमुख हुनुहुन्छ, त्यसै गरी अरू साथीहरू सम्पूर्ण साथीहरू हिँडिरहँदा हामीलाई मात्र होइन हाम्रो नेतृत्वलाई दुःख दिने काम गरे, पुलिस प्रशासन खटाए। हामी हिजो पनि जनताको साथमा छौँ, आज पनि जनताको साथमा छौँ, भोलि पनि हुनेछौँ भन्दै म आदरणीय साथीहरूलाई अहिले बर्खाको बेला छ, बर्खाको बेलामा अनेक विपत्ति आउन सक्छ, त्यसका लागि नेपाल तरुण दलका साथीहरू, हाम्रै बालिकाका तरुण दलका साथीहरू, खेलकुद सङ्घका साथीहरू र पार्टीका नेतागणज्यूहरूलाई जनताको सेवा गर्नको लागि तयार रहन अनुरोध गर्दै म यस मञ्चबाट बिदा हुन्छु। जय नेपाल।